नमस्कार दर्शक श्रोता, सधैँ झैँ स्थानीय एकीकृत विकास समाज नेपाल सोलिड नेपालले बृहत यौनिकता शिक्षाका सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको सन्दर्भमा आजको श्रृङ्खलामा म अजित आचार्य उपस्थित भएको छु। आउनुहोस्, आजको श्रृङ्खला छलफल गरौँ। आज हामी यौन तथा प्रजनन स्वास्थ्य विषय अन्तर्गत आउने किशोर किशोरीको मानसिक स्वास्थ्यका विषयमा कुराकानी गर्छौँ। सामान्यतया हामीले किशोर किशोरी स्वास्थ्य भनेपछि किशोर किशोरीको यौन स्वास्थ्य, उनीहरूको प्रजनन स्वास्थ्यको कुरा गरेका हुन्छौँ, सँगसँगै उनीहरूको मानसिक स्वास्थ्यको कुराहरू गरेका हुन्छौँ, उनीहरूको शारीरिक वृद्धि र विकासका कुराहरू गरेका हुन्छौँ, उनीहरूको पोषणको अवस्थाको कुरा गरेका हुन्छौँ। पोषणको कुरा गर्दाखेरि दुब्लोपना, मोटोपनाका कुराहरू गरेका हुन्छौँ अनि नसर्ने रोगहरू, उनीहरूलाई लाग्ने नसर्ने रोगको जोखिमहरूका बारेमा कुराकानी गरेका हुन्छौँ अनि दुर्घटना, चोटपटकहरूका कुराकानी गरेका हुन्छौँ। अनि किशोर किशोरीहरूमा देखिने अर्को स्वास्थ्यको समस्यामा मादक पदार्थ, किशोर किशोरीहरूमा देखिने अर्को स्वास्थ्यको समस्यामा लागु पदार्थहरू, सुर्ती चुरोटहरू अथवा चाहिँ मादक पदार्थहरूको दुर्व्यसनका कुराहरू सबै जोडिएर आएका हुन्छन्। अब यसै क्रममा मानसिक स्वास्थ्यको कुरा गर्दा किशोर किशोरीसँग जोडिएको मानसिक स्वास्थ्यको कुराकानीहरू हामी यहाँ गर्दैछौँ। किशोर किशोरीहरूलाई मानसिक स्वास्थ्यको कुरा गर्नुपर्छ, मानसिक स्वास्थ्य समस्या हुन्छ प्रश्न आउन सक्छ। हुन्छ नि, तपाईँ हामी जो कोही व्यक्तिलाई पनि कुनै न कुनै प्रकारको, कुनै न कुनै तहको मानसिक स्वास्थ्य समस्याहरू हुन्छ नै। जुनसुकै उमेर समूहका व्यक्तिहरूलाई, जो कसैलाई मानसिक स्वास्थ्य समस्या हुन्छ। विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने किशोर किशोरीहरूमा देखिने समस्यामध्ये 15% समस्या मानसिक स्वास्थ्यसँग जोडिएको हुन्छ, सम्बन्धित हुन्छ भनेको छ। अर्को यस्तै तथ्याङ्कले के भन्छ भने वयस्क अवस्थामा जति पनि व्यक्तिहरूलाई मानसिक स्वास्थ्यका समस्याहरू हुन्छन् नि, त्यो चाहिँ करिब करिब 14-15 वर्षको उमेरबाटै सुरु हुन्छ भनेको छ। त्यसकारण यो दुईटा तथ्याङ्कले के देखाउँछ भने किशोर किशोरी अवस्थामा मानसिक समस्याहरू रहेका हुन्छन्। त्यसलाई हामीले पहिचान गर्न सक्नुपर्छ, बेलैमा समाधान गर्न सक्नुपर्छ। विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्यको परिभाषा दिँदा तपाईँ हामी सबैले पढेकै छौँ। स्वास्थ्य भन्नाले शारीरिक रूपमा स्वस्थ अथवा रोग नलागेको अवस्था नहुनु मात्रै नभई मानसिक, भावनात्मक र सामाजिक रूपमा पनि व्यक्ति स्वस्थ रहनु हो भनिएको छ। त्यसो भए विश्व स्वास्थ्य सङ्गठनले भनेको मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य भनेका कस्ता हुन् त, यही प्रसङ्गमा जोडिन आउँछ। मानसिक रूपमा स्वस्थ रहनु भन्नाले व्यक्तिले स्वस्थ विचारहरू अनि आफ्नो चाहिँ सृजनशीलताहरू कुनै पनि विषयप्रति स्वस्थ किसिमबाट विश्लेषण गर्ने, निर्णय गर्ने, आफ्नो अभिमत जाहेर गर्न सक्ने अवस्था हो। र भावनात्मक स्वस्थता भन्नाले व्यक्तिमा सकारात्मक भावना, सहयोगी भावनाहरू आउने, ऊ आफूलाई कोही भन्दा कमजोर अनुभव नगर्ने खालका भावनाहरू, उसँग म पनि केही गर्न सक्छु, मैले पनि केही गर्न सक्छु, भोलि मैले केही गर्नुपर्छ भन्ने कुराहरू आउनु चाहिँ भावनात्मक स्वस्थताका उदाहरण हो। अब सामाजिक स्वस्थता भनेको समाजमा ऊ सबैसँग हाँसखेल गरेर, घुलमिल गएर आफ्नो पहिचान, आफ्नो सम्मानसहित आफ्नो चाहिँ सामाजिक गतिविधिहरूमा सहभागी हुन पाउने, बिना भेदभाव, बिना सङ्कोच, कसैको डर त्रास नभइकन सामाजिक गतिविधिहरूमा स्वस्फूर्त रूपमा आउन सक्ने अवस्था सामाजिक स्वस्थताको अवस्थाहरू रहे। अब हामी कुरा गरौँ किशोर अवस्थामा यस्ता मानसिक समस्याहरू अथवा मानसिक अवस्थाहरू कस्ता कस्ता आउन सक्छन् होला। हामीले भाइ बहिनीहरूले कुरा गरेको सुनेका छौँ नि, मलाई असाध्यै टेन्सन छ आज, मलाई एकदम टेन्सन भयो भने हुन्छ, हैन? अनि त्यो टेन्सन छ भन्नु नै एक प्रकारको चाहिँ मानसिक समस्या हो। तर सबै टेन्सन फेरि नकारात्मक हुँदैन।
त्यस्तो तनाव जुन हुन्छ नि, तनावको अवस्थाहरू, टेन्सनको अवस्थाहरू भएन भने मान्छेले फेरि प्रगति पनि गर्दैन, ढुक्क भएर बसिराखेको हुन्छ। त्यसकारण मान्छेलाई केही न केही तहको तनाव चाहिँ हुनैपर्छ। प्रगति गर्नको लागि, उन्नति गर्नको लागि अलिअलि तनाव भएन भने मान्छेले प्रगति गर्न सक्दैन। तर त्यो तनावको तह बढ्दै गएर त्यसलाई चिन्ताको अवस्थामा, जसलाई अङ्ग्रेजीमा एन्जाइटी भनेर भन्छ, एकदम चिन्ता गर्ने, खालि एउटै कुराको मात्रै गर्ने हैन, त्यो अवस्थामा पुग्यो भने त्यो मानसिक अस्वस्थताको अवस्था हो। त्योभन्दा माथि अर्को छ निराशाको अवस्था, जसलाई हामी डिप्रेसन भनेर भन्छौँ। हरेक व्यक्तिमा कुनै न कुनै तहको डिप्रेसन हुन्छ। तपाईँ हामीमा पनि कुनै न कुनै तहको डिप्रेसन हुन्छ। एउटा सामान्य व्यवस्थापन गर्न सकिने तहसम्मको निराशा हुनु त्यसलाई सामान्य मानिन्छ। तर किशोर अवस्थामा प्रायःजसो भाइ बहिनीहरूको किशोर अवस्थामा हुने शारीरिक परिवर्तनहरू, भावनात्मक परिवर्तनहरू, शरीरमा आउने हर्मोनको परिवर्तन अथवा सोचको परिवर्तनले गर्दाखेरि त्यहाँ चाहिँ अलि बढी आउन सक्छ। किशोर किशोरी भाइ बहिनीहरूमा उनीहरूको स्वभाव कस्तो हुन्छ भने चञ्चले स्वभाव हुन्छ अथवा हामी मुड स्विङ भन्छौँ। उत्तिखेर एउटा कुरा गर्ने, उत्तिखेर अर्को कुरा गर्ने, उत्तिखेर म यो चिज गर्न मन लाग्यो भन्ने, अर्को तुरुन्तै अर्को मलाई यो गर्न मन लाग्यो भन्ने, कहिले तुरुन्तै खुसी हुने, कहिले तुरुन्तै रिसाउने, दुखी हुने, यस्तो खालको सामान्य अवस्थाहरू त आउँछ नै। तर हामीले यहाँ प्रसङ्ग गर्न खोजेको चाहिँ असामान्य, कहिलेकाहीँ त्यसले बिस्तारै असामान्य अवस्था पनि सिर्जना गर्न सक्छ। यसबारेमा हामी सचेत हुनुपर्छ। अब किन हामीलाई चाहिँ त्यस्तो खालको समस्याहरू आउँछ त, मानसिक समस्या किशोर किशोरीलाई किन पर्छ त भन्दाखेरि अब यसका धेरैवटा कारणहरू हुन्छन्। एउटा उनीहरूको आफ्नो व्यक्तिगत कारणहरू हुन्छ। व्यक्तिगत कारणमा एउटा आफ्नो शरीर संरचनाको बारेमा, म किन दुब्लो भएँ, म किन मोटो भएँ, म किन कालो भएँ, गोरो भएँ, हैन, अरूले मलाई किन यो भनेर जिस्क्याउँछन्, हैन, म कसरी अरू जस्तो राम्रो बन्ने भन्ने आफ्नो शरीरप्रतिको चिन्ता गर्ने कुरा हुन्छ। अनि आफ्नो पढाइ, आफ्नो प्रगतिप्रतिको, हैन, मलाई यो चिज गर्न मन लागेको थियो, म किन यस्तो गर्न सकिनँ, म साथी सरह किन हुन सकिनँ, हैन, मलाई किन यो पढ्न आएन अथवा यो चिज गर्न मैले किन सकिनँ, यस्तो चिन्ताहरू हुन सक्छ। त्यसै गरेर घर परिवारका कुराहरू रहन सक्छन्, हैन। खास गरी परिवारमा बुबा आमासँगको सम्बन्ध, दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्ध, हैन, अब झगडालु स्वभावको छ, कुटपिट भइरहन्छ, झगडा गरिरहेछ, अनि उसलाई सबैले चाहिँ गाली गर्छ, नराम्रो शब्दले होच्याउने गर्छ भने पनि मानसिक तनावहरू हुन्छ। अर्को परिवारबाट उसले पाउनुपर्ने जति माया, सहयोग, सद्भावहरू पाएन भने पनि किशोर किशोरीहरूमा मानसिक समस्याहरू देखिन सक्छ। पाउनुपर्ने जति परिवारको माया नपाउँदाखेरि पनि यस्तो खालको समस्या रहन्छ। अब कतिपयलाई आफ्ना अभिभावकहरू, खास गरी बाबुआमा झगडा गरिराख्नुहुन्छ भने पनि त्यो बच्चाहरूलाई चाहिँ त्यसको असर पर्न सक्छ। मानसिक रूपमा उनीहरूलाई चिन्ता हुने, निराशा बढ्ने समस्याहरू आउन सक्छ। अथवा परिवारमा कोही परिवार सदस्य बिरामी हुनुहुन्छ, दीर्घरोगी हुनुहुन्छ, हैन, उहाँको उपचारमा चाहिँ परिवारको दौडधुपहरू धेरै खर्च भइराखेको छ, स्वास्थ्य स्थिति कमजोर हुँदै गएको छ भने पनि त्यसले चाहिँ मानसिक समस्याहरू लिएर आउन सक्छ, चिन्ता निराशाहरू बढाउन सक्छ। त्यस्तै गरेर अरू सामाजिक कुराहरू रहन सक्छ। समाजमा विभेदहरू भयो है, कुनै न कुनै प्रकारको विभेदहरूमा बस्नु परेको छ, अथवा चाहिँ आर्थिक हिसाबबाट असाध्यै विपन्न परिवारको हुन पुगिएको छ, हैन, न्यूनतम खर्च गर्ने पैसाहरू पनि व्यवस्थापन गर्न सकिएको छैन भने त्यसले चाहिँ चिन्ता निराशाहरू बढाउने गर्दछ। अथवा परिवारमा कुनै अरू किसिमका चाहिँ समस्याहरू आएको छन्, परिवारमा कुनै किसिमका चाहिँ आर्थिक समस्याहरू, कानुनी समस्याहरू, सामाजिक समस्याहरू, प्रशासनिक समस्याहरू छन् भने पनि किशोर किशोरीहरूलाई त्यसले चिन्ता निराशाहरू बनाएको हुन्छ। यी विभिन्न फ्याक्टरहरू हुन सक्छन्, हैन। समाजमा द्वन्द्वहरू हुनसक्छ, हिंसाहरू हुनसक्छ, हैन, देशमा लडाइँहरू भएको हुनसक्छ, अथवा चाहिँ अहिले यो बाढी पहिरोको जोखिमको बेला छ, यसको डरहरू भएको हुनसक्छ। कुनै किसिमको डर त्रासहरूमा बाँच्नु परेको अवस्थामा पनि मानसिक तनावहरू हुने अथवा चाहिँ मानसिक चिन्ताहरू हुने, निराशाहरू हुने यस्तो खालको समस्याहरू आउन सक्छ। विविध कारणहरू हुन सक्छन्। अब कुनै व्यक्तिलाई मानसिक समस्या सामान्य छ अथवा असामान्य छ भनेर हामी कसरी पहिचान गर्ने त? सामान्यतया हरेक व्यक्तिले, मानसिक समस्या भएको व्यक्तिले पनि मलाई मानसिक समस्या छ भनेर बुझ्न सक्दैन। त्यो अरू परिवारको अरू सदस्य, साथीभाइहरूले अथवा चाहिँ हामी चिकित्सककोमा गयौँ, मनोविमर्शकर्ताकोमा गयौँ भने उहाँहरूले चाहिँ त्यो चिजहरू पहिचान गर्न सक्नुहुन्छ। हामी साथीभाइहरू, घर परिवारमा हामीले पहिचान गर्न सकिने जम्मा जम्मी दुई तिनवटा सङ्केतहरू के मात्रै भने, कोही व्यक्ति आफ्नो सामान्य गतिविधिहरू असामान्य तरिकाले गर्दैछ। जस्तो बिहान सधैँ छिट्टै उठ्ने मान्छे बिहान अबेलासम्म उठ्छ अथवा उठ्न मन गर्दैन, बेलुकी छिटो निदाउँदैन अथवा सुत्न गयो उसलाई निन्द्रा लाग्दैन, छटपट्टि हुन्छ है, कुनै पनि कुरामा स्थिर हुन सक्दैन, कुनै पनि काम एकाग्र भएर मन लगाएर गर्न सक्दैन, अनि आफूलाई जहिले पनि रिसाउने, झर्कने अथवा चाहिँ एग्रेसिभ रूपमा प्रस्तुत गर्ने, सानो कुरामा पनि तुरुन्त प्रतिक्रिया दिने स्वभावहरू गरेको हुनसक्छ अथवा झगडालु स्वभावहरू बनेको हुनसक्छ अथवा एकान्तमा बस्ने, मान्छेहरूसँग धेरै नबोल्ने, घुलमिल हुन नचाहने स्वभावहरू विकास हुनसक्छ। कतिपयको त यस्तो अवस्थाले गर्दाखेरि मादक पदार्थहरू, सुर्ती चुरोट को चाहिँ लतहरू लाग्ने अथवा चाहिँ लागु पदार्थको लतहरू लाग्ने सम्भावना पनि हुनसक्छ। त्यो पनि एक किसिमको चाहिँ उसलाई चाहिँ परेको कुनै न कुनै प्रकारको मानसिक समस्या हो। र पढाइमा ध्यान केन्द्रित गर्न नसक्नु, अब खेलकुदमा राम्रो खेलिराखेको मान्छेले अचानक खेलप्रति अरुचि हुनु अथवा आफ्नो गरिराखेको कामप्रति उसको चाहिँ अरुचि हुनु अथवा परिवारमा एकाएक उसले चाहिँ परिवारका सदस्यहरूलाई माया गर्न छोड्ने, ए मलाई कसैको माया छैन, मलाई केही मतलब छैन भन्ने खालको अभिव्यक्तिहरू दिने, यस्ता कुराहरू कसैले गर्छ भने उसलाई कुनै न कुनै प्रकारको मानसिक समस्याहरू भएको हुनसक्छ। र त्यस्ता व्यक्तिहरू, त्यस्ता साथीभाइलाई हामीले चाहिँ तिमीलाई किन यस्तो भयो, किन तिमी यस्तो भइराखेका छौ, कारण के हो भनेर कारण पहिचान गर्न सक्यौँ बेलैमा भने हामीले समाधान गर्न सक्छौँ। हामी आफूलाई पनि समाधान गर्न सक्छौँ, साथीभाइलाई पनि हामीले समाधान गरिदिन सक्छौँ। अब कोही साथीलाई अथवा तपाईँ आफैलाई पनि मानसिक समस्या भएको अनुभूति भयो अथवा हाम्रो घर परिवारको, हाम्रो छरछिमेकको, हाम्रो साथीभाइको, हाम्रो विद्यालय कलेजको साथीलाई यस्तो खालको मानसिक समस्या छ भन्ने हामीले पहिचान गऱ्यौँ भने अब उसलाई हामीले कसरी सहयोग गर्न सक्छौँ त, त्यो बारेमा आउनुहोस् अलिकति कुराकानी गरौँ। पहिलो कुरा, उसँग नजिक भएर उसका कुराहरू सुनिदिने र अनि उसका कुराहरू सुनेर मलाई पनि यस्तो भएको थियो अथवा मेरो साथीलाई पनि यस्तो भएको थियो, यो सबैलाई पर्न सक्छ, आत्तिने होइन, समाधान खोज्नुपर्छ भनेर त्यसको सही समाधान खोज्नतिर लाग्ने, विकल्प खोज्नतिर उसलाई सल्लाह दिने। उसको खाने बानीहरूमा उसले सामान्य खानाहरू खानालाई छोडिराखेको छ होइन, उसले आफ्नो नियमित खानाहरू खान कम गरेको छ भने उसलाई नियमित खाना, पोसिलो खाना, सन्तुलित खानाप्रति चाहिँ बिस्तारै अभिवृद्धि गर्दै जाने। स्वस्थ खानाले पनि उसको मानसिक अवस्थामा सुधार लिएर आउन मद्दत गर्छ। सँगसँगै उसलाई चाहिँ अरू शारीरिक क्रियाकलापहरूमा हैन, घर घरायसी कामहरूमा सहभागी गराउने, सँगसँगै आफू पनि सहभागी भइदिने, खेलकुदहरूमा, खेलहरूमा सहभागी गर्न लगाउने, ध्यान योगहरू गर्न लगाउने अथवा कुनै सृजनात्मक गतिविधिहरूमा सहभागी गराउने, यो यस्तो किसिमको अभ्यासहरू गर्दाखेरि अथवा उसँग निकटवर्ती भएर उसका कुराहरू सुनिदिएर अनि उसका चाहिँ उसको मनमा भएका पीडाहरू के छ त, उसलाई के कुराकोले मानसिक समस्याहरू अथवा मानसिक रूपमा उसलाई चाहिँ चिन्ता बनाइराखेको छ, के कुराले उसलाई निराशा बनाइराखेको छ पहिचान गरेर त्यसमा हामीले चाहिँ उसलाई सकारात्मक सुझावहरू दिन सक्यौँ भने यसका विकल्प प्रशस्त हुन्छन्। यही कुरा एउटै कुरालाई मात्रै चिन्ता नगर भनेर हामीले सम्झाउन सक्यौँ भने हामीले साथीभाइहरूलाई मानसिक समस्याको अवस्थाबाट सुधारमा लिएर आउन सक्छौँ। यस विषयमा तपाईँ हामी भाइ बहिनीहरू, तपाईँ हामी समुदायका व्यक्तिहरू, अभिभावकहरू, शिक्षकहरू सबै नै यसबारेमा चाहिँ सचेत हुन जरुरी छ। आजको छलफलमा यहाँहरूसँग किशोर अवस्थामा हुने मानसिक स्वास्थ्य अथवा समस्याका विषयहरूमा यति चर्चा गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु।
हामीलाई यो हाम्रो कुराहरू सुनेर आफ्ना जिज्ञासा, सुझाव, प्रतिक्रियाहरू दिनुहुनेछ। नमस्कार।